नमस्कार है दिदी, नमस्कार ढोक दिया दिदी।
के छ हौ खबर? भाग्य भने के छ खबर?
ठिक छ दिदी, लाइन छैन, अँध्यारोमा छु, यस्तै छ, बसी बसाइ छ।
मन्दिर त आइरहेको छ त।
नेट त डाटा दिदी, डाटा, नेट चल्दैन यता।
ए, अनि खाना भयो?
खाना खाइवरी आनन्दले सुतिरहेको छु।
अनि अरू के सन्चै हो?
सन्चै छ दिदी। हलदार सबलाई ढुक्क छ नि, के छ र, ड्युटी स्युटी हुँदैन, खायो सुत्यो बस्यो हल्लियो हिँड्यो, यस्तै छ।
त्यसै गरी
अब भोलि चाहिँ आमाको मुख हेर्ने दिन रहेछ, यसो आमालाई फोनैबाट हेर्न पर्ला, आमैको फेरि उठ्दैन, दिदीको उठ्ने हो कि नउठ्ने हो।
कतिखेर गर्छस् के थाहा
म त के जतिखेर पनि गर्छु नि, के काम छैन, बिहान कतिखेर निन्द्रा खुल्छ त्यतिखेर गरिहाल्छु नि।
बिहानै आमालाई रातमा 4 बजीतिर गरिसक्छ।
आमै कता मोबाइल कता हुँदो रहेछ के अनि।
तपाईँले धेरै बाहिर मामाले पकाए हुन्छ।
के छ नि, सन्चै छ नि सबैजनालाई?
सब ठिक छ यता।
ए खानपिन भइसक्यो होला, गर्मी होला के?
गर्मी त अब
त्यही त, बरु यतै ठिक छ, गर्मी त खासै त्यति छैन यता त बरु।
यता जङ्गलको मुखमा रहेछ, त्यति किनभने गाछी रहन वरिपरि।
वरिपरि गाछी छ, छतमा सुत्छु म झन्, के आनन्द छ यहाँ त ढुक्क।
गाछी रहेछ वरिपरि, रुख गाछी भएको ठाउँमा त्यति गर्मी हुँदैन, हावा लागिरहेको।
छैन दिदी, ठिक छ। के छ है, चस्मा लाएर पो छ त, आँखा बिग्रेछ क्या दिदीको नि?
आँखा बिग्रियो नि, आँखा बिग्रेर
मोबाइल हेरेर हो कि धुलो पनि आउँछ अचेल, त्यो भएर नि होला।
त्यही मोबाइलले आँखा खायो कि के को धुलो, धुलोले खान पहिल्यै खाइगयो।
ए अब खै बिदा आउनुपर्ने, हिजो आजतिरै आउँछु भन्ने सोचेको थिएँ, आमैको मुख हेर्ने दिन पनि थियो, अरू अरू काम पनि थियो र आउँला भनेको त्यत्तिकै भयो दिदी।
खोइ त आमा हेर्न आउँछ कि हेरेछ कि रहेछ भनेर कल गरेँ मैले।
त्यही त भने अस्ति 10 गतेदेखि नै बिदा जानु पऱ्यो बिदा जानु पऱ्यो भनेको, यहाँ अब चाँजो पाँचो मिलेको छैन।
के भइरहेछ त्यो मान्छे छैन
मान्छे भन्दा नि आलो पालो सिस्टम थियो, आउनुपर्ने मान्छे आइदिएको छैन, कहिले शनिबार भन्छ कहिले के भन्छ, त्यही त हो नि। उनीहरू पनि घर गएको, अब आमा मुख हेरेर आउने होला नि।
होला अब अहिले।
ठिकै छ।
भइगयो नि, नभए फोनैबाट हेर्दा पनि भइगयो।
हुन्छ के, अहिलेसम्म फोनैबाट हेर्दा भइरह।
त्यही त अब नभ्याउँदा नपाउँदा अब फोनैबाट।
त्यही त। अनि पुन्टीलाई ज्वरो आहा भन्दै थियो, अंशिकालाई के भयो, ठिक भयो?
अँ अहिले त ठिकै रहेछ, स्कुल पठाएर ज्वरो आइहाल्ला।
ए त्यो घामले पनि होला है, काठमाडौँ बस्ने बानी भयो, अब यता तराई घाम, अब
गर्मीले पनि हुन्छ।
अलि बेर बानी पर्न अलि गाह्रै हुन्छ। मकै छर्या छैन होला होइन दिदी?
पानी आएको छैन, पानी नआए मकै छर्ने हुँदैन।
त्यही त भने पोहोर त ठ्याक्कै गोड्ने बेलामा आइरहेको थियो, मकै छर्या त ठ्याक्कै गोड्ने बेला आइन्थ्यो फेरि यसपालि नि।
पानी परेको छैन, पानी नआए मकै छर्ने कुरै छैन।
ए ईश्वर स्कुल गइरह होला?
20-22तिर पानी आयो भने ठिक्क हुन्छ। स्कुल लागेको छैन कि झन्?
ए अहिलेसम्म शिक्षकहरूको आन्दोलन छ।
स्कुल लागेको छैन, कहाँ गएको थियो दिनभरि बुढाबुढी बजार गएको छ।
ए के किन्न गए? आमाको मुख हेर्ने दिन झ्याप्पै सपिङ गरेर ल्याए क्या?
खै काँक्रा गाजर ल्याएर तरबुज लिएर आएको देखाएको थिएँ मैले।
ए अनि
बुढाबुढी छोराछोरी सबै
भोलि त अनि नरिवल सरिवल चाहिन्थ्यो, नरिवल सरिवल ल्याइ कि ल्याइन?
ल्याइसके। नरिवल ल्याए, ओखर ल्याए।
दुध कहाँ भने त?
दुध त सधैँ, दुध त आइरहेछ त सधैँ 1 किलो।
गाईकै दुध हो त्यो? ए ल भइगयो नि त। ट्याक्क अस्मितलाई भिडियो खिच्न लाएर दुध खुवाइदिनु आमालाई, ठ्याक्क त्यो भिडियो ल है कान्छोलाई नै हाल्दै भन्नु, म त्यही हालिदिइहाल्छु नि यहाँ। दिदीले पहिराएपछि भाइहरूलाई नि भइहाल्छ।
यो अस्मिता स्कुल हिँडिहाल्ला, कसले खिचिदिने हो तेरो फोटो र हाल्दै।
बिहानै खुवाउनु क्या 7-8 बजे नै।
भात पकाउनु पर्यो, भात नपकाइ कुरो भएन। भात पकाउन 9 बजिहाल्छ, 9 बजे भात खाएर अस्ति नै हिँडिहाल्यो।
सङ्गीता पनि गयो होला काठमाडौँ कि त्यतै छ?
गइसक्यो नि अस्ति।
त्यही त, भान्जीको पढाइ छुट्यो होला।
त्यसले औँसी भन्ने।
के लिएर आए औँसीको भाग? झ्याप्पै सिक्री लिएर आए कि अस्ति सिक्री बनाइदिएछु भन्दै थिए।
सिक्री ल्याउँदै लुगा ल्याइदिन्थ्यो।
अस्ति नि कहिले अनि आमाको लागि म सिक्री बनाएर राखिदिएछु भन्दै थिएँ नि।
आमालाई सिक्री
कालो घाँटीमा पहेँलो टिलिली टल्किने भयो त फेरि।
छोराहरूले त देख्दैन। हो, तैँले बनाएर आएको है क्या?
छैन, म के अहिले झन् कहाँबाट बनाउनु हो? म 15,000 दिइरहेको ठाउँमा 18,000 दिनुपर्ने रे उल्टै, अब कहाँबाट पो पैसा जम्मा गर्नुपर्ने।
अँ, अनि यो कहिले सकिने रहेछ त खै त?
अब त्यो आफू आएर त्यहाँ पत्रसत्र लिएर तिनीहरूलाई बोलाउनु पर्ने होला नि, नबोलाइ आउँदैन।
अनि यो लम्ब्याएर राखिसक्नु भन्दा त बरु भात बनाए पैसा पनि दिनु पर्दैन।
त्यही त, छुट्टी पाइया छैन, छुट्टी पाइयो भने त सकियो, अब त फैसला भइसक्यो, अब के र।
त्यही त, जति लम्ब्याएर राख तँलाई नि घाटा हो, किन लम्ब्याएर राखिसक्नु त? अनि यो हुन्छ भने चाँडै गरेकै हो।
त्यही त, अब यहाँबाट बिदा मिलेको छैन नि त, बिदा मिल्नु पर्यो। अब 1-2 दिन बिदाले काम छैन, 15-20 दिनै लाग्दो हो त्यो गर्नलाई। अनि 20 दिन जति बिदा मिलेपछि आउँछु।
लाग्छ नि अब सरकारी काम अब भन्ने बित्तिकै त के हो?
त्यही त, यहाँ बिदा भनिरहेको छु अफिसमा, गहुँ पनि किनेर राखेको छु 50 किलो। अब आउँदा ट्याक्क गहुँ भारी हालेर आउने हो घर कोसेली।
त्यसलाई त आँपको अचार हाल्ने बेला हुने रहेछ त। आउने बेलामा क्या आँपको अचार हालेर स्वादिष्ट मसला खोर्सानी र कलर आउने खोर्सानीको धुलो पनि लिँदै आयो।
ए ल ल ल, मसला प्याकेट र म खोर्सानीको धुलो, चिनी पनि एक बोरा लिएर आउँ भन्ने सोचिरहेको छु, हेरौँ कति फुर्सद पाइन्छ।
चिनी त अहिले खासै चाहिए पनि छैन, दसैँतिर ल्याउँदा ठिक्क हुन्छ।
ए
अहिलेलाई छ।
ल, खोर्सानीको धुलो र मसला त भोलि अर्डर गरिहाल्छु। अब दिदीले भनेपछि त तुरुन्तै ल्याउनु परिगयो नि त्यो त।
आँपको अचार हाल्नु हुन्छ क्या? आँपको अचार, आँपको त आउने बेला आँपको अचार हाल्छ, नभए पनि राखिसक्दा आँपको अचार हाल्दै।
कतिको फले? दुइटै बोटमा फले होला नि, पानी टन्नै पटाएको थिएँ मैले।
पटा एउटा नि अडिया खाइन, त्यो अचार हाल्दा चाहिँ पुग्छ कि भन्ने छ।
हो र?
दबाई हाल्दा खाइ एउटा नि अडिएन, त्यो अचार हाल्दा चाहिँ पुग्छ कि? एउटा बोट फलायो, एउटा बोट त छँदै छैन।
दबाई छिट्नु पर्थ्यो, त्यत्तिकै भयो दबाई छिट्नलाई।
दबाई हालेको अडिन्थ्यो होला, दबाई हाल्यो नि अडिया छैन।
ठिकै छ, खाने मान्छे पनि खासै छैनन्, अलिअलि अडियो भने भइगयो नि।
300 रुपियाँ है, 400 रुपियाँ किलो आँप चोकमा निकालिसक्यो।
ए त्यो मुला उयो हेर्दा राम्रो हुन्छ, खासै स्वादै हुँदैन नि।
पहेँलो र पहेँलो कस्तो राम्रो छ, खाँदा त कस्तो छ।
ज्वरो फुटाउँछ अहिलेको आँपले, अहिले खानु हुँदैन, अब पछि सिजनमै खानुपर्छ। त्यत्रो आफ्नै बारीको आँप कसले खाइदियोस्, के किनेर खाइरहनु आँप मुला।
सोध्दा आफ्नो बारीको त अहिले फलेन, किन्न त किन्नै पर्यो, तर अहिले
ल ल
सोध्न त सोधेको थियो 340। ल ल, के रहेछ भने।
ल, म आउँदा मसलाको धुलो र खोर्सानी लिएर आउँछु, खोर्सानीको धुलो।